कि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नु हुँदो रहेछ त उहाँले नरक चाहिँ किन बनाउनु भयो? जब मैले यो प्रश्नको उत्तर उहाँलाई दिइसके पछाडि अहिलेसम्म उहाँ कहाँ जानुभयो मलाई थाहा छैन। आज म तपाईँको माझमा यदि परमेश्वर प्रेमिलो हुनुहुन्छ भने परमेश्वरले नरक किन बनाउनु भयो भन्ने विषयमा केही कुरा सेयर गर्न चाहन्छु। धेरै समयको वाद विवाद पछाडि एकजना व्यक्तिले मलाई यो प्रश्न गर्यो कि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नु हुँदो रहेछ त उहाँले नरक चाहिँ किन बनाउनु भयो? अनि मैले उहाँलाई यसरी जवाफ दिएको थिएँ, तपाईँ जस्तै मूर्ख, व्यभिचारी, चोर, फटा, पियक्कटपन, हत्यारालाई चाहिँ नरकमा हाल्नका लागि परमेश्वरले नरक बनाउनु भएको। जब मैले यो प्रश्नको उत्तर उहाँलाई दिइसके पछाडि अहिलेसम्म उहाँ कहाँ जानुभयो मलाई थाहा छैन। आज केही मानिसहरूले यसरी नै सोध्ने गर्छन् कि परमेश्वर राम्रो र असल हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ भने नरक चाहिँ परमेश्वरले किन बनाउनु भयो? मानिसहरूलाई परमेश्वरले किन नरकमा हाल्नुहुन्छ? उसलाई त बचाउनु पर्यो नि, यसरी नरकमा हाल्न पाइन्छ? परमेश्वरले नरक चाहिँ यस कारण बनाउनु भयो किनकि कतिपय व्यक्तिले भन्यो त चाहिँदैन, मलाई तेरो आवश्यकता छैन। जो परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ चाहिँ सबै ठाउँमा हुनुहुन्छ, अनि त्यही परमेश्वरलाई तिमी भन्दैछौ मलाई चाहिँदैन। सर्वव्यापी परमेश्वर के गर्नुहुन्छ त? तपाईँको निम्ति ठाउँ त बनाउनै पर्यो, तँलाई म नचाहिएको होइन, म तेरो लागि एउटा यस्तो अलग ठाउँ तयार गर्छु, त त्यहाँ जानु। त्यो ठाउँको नाउँ चाहिँ नरक हो। त्यो ठाउँमा केही भलाइ छैन, त्यो ठाउँमा केही राम्रो कुरै छैन, त्यस ठाउँमा केही जीवनै छैन। किन? त्यहाँ परमेश्वर हुनुहुन्न। नरक एक यस्तो ठाउँ हो जहाँ परमेश्वर हुनुहुन्न। कसले मागेको त्यो ठाउँ? तिम्रो आफ्नो इच्छा होइन। परमेश्वर चाहिँदैन। प्रभु भन्नुहुन्छ जा उसो भए नरक, परमेश्वर तिमीलाई नचाहिने भए। नरक चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ अनन्तसम्म निस्कने ठाउँ छैन, जहाँ चाहिँ आगो र गन्धक वर्षने ठाउँ हो। यसै कारण परमेश्वरले नरक बनाइदिनु भयो। अब तपाईँ के चाहनुहुन्छ? परमेश्वरको राज्य स्वर्गीय स्थान चाहनुहुन्छ कि त्यो अनन्तको नरकको कुण्ड चाहनुहुन्छ?